Hello and welcome back. नमस्ते, फेरि पनि स्वागत छ यसमा अङ्कित ब्लग्समा। आज चाहिँ हामी देवघाट धाम आएको छौँ। त्यसको तस्बिरहरू, दृश्यहरू खिच्नेछु। हेर्नु होला, मन पऱ्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु, सपोर्ट गर्नु होला। यदि च्यानलमा नयाँ भने सब्सक्राइब गर्नु पऱ्यो होइन। कस्तो जङ्गल रहेछ बिचमा चाहिँ होइन, चाहिँ ठुलो जङ्गल रहेको छ भन्न चाहन्छु। यहाँ चाहिँ ठुलो जङ्गल छ, जङ्गलको बिचमा मन्दिर छ। यहाँ बाइकहरू पार्किङ छन्, गाडीहरू पार्किङ छन्। बाबु।
के भन्छ रिभर?
कस्तो हल्ले अब। यहाँ बोर्डहरू।
हामी कुन ठाउँ?
पहाडीपट्टि।
एक राउन्ड हुन्छ त्यसरी।
हाम्रो केटाहरूको त्यहीँ चाहिँ व्रतबन्धन गरे।
अँ, सही ठाउँ।
यज्ञ लगाए।
तेरो अनि अर्को मोबाइल छ त, अनि किन यो थोत्रो मोबाइल बोक्नु?
किन्यो पकौडा किन्यो, समोसा किन्यो। मैले त माथि किनिदिएको।
दाइ, नुहाइ धुवाइ चाहिँ कता, नुहाइनु चाहिँ कता हो? ए, तलपट्टि।
ओइ, त्यो हेर्न हिँड्दा त्यो लडिहाल्छ। खुट्टा हेऱ्यो।
यस पवित्र पुण्यभूमि देवघाट धामको बेनीसङ्गममा अनवरत रूपमा लागेको पितृमोक्ष यज्ञमा हजुरहरू यथाशक्ति सेवाहरू समापन गरेर जान सक्नुहुन्छ। आफ्ना उद्धार, पितृहरूको उद्धारको लागि एक पाउ, एक माड, 1 किलो जौतेलको लागि हामी सहयोग मागिरहेका छौँ। यो वातावरण शुद्धिकरणको लागि, प्राकृतिक शान्तिको लागि यज्ञ नै पहिलो प्राथमिकता हो। यज्ञबाट नै प्राकृतिक आमाको उपचार गर्न सकिन्छ, वातावरण शुद्धिकरण गर्न सकिन्छ भनेर यज्ञलाई नै पहिलो प्राथमिकता मानेर पितृहरूलाई भोग गराउन
देवघाट नुहाउने ठाउँ। यहाँ चाहिँ अब बोटिङको हुँदैछ, यताबाट उता, उताबाट यता मान्छेहरू आउने जाने क्रम भइरहेको छ।
कोही अर्को बोकनले सबैले।
यो हो सीता गुफा। यहाँ छ गुफाभित्र मन्दिर। प्राचीन कालमा सीता माता अध्यापन हुनुभएको। ओहो, प्राचीन कालको रहेछ सीता गुफा। जय सीताराम, जय सीता। गुफाभित्र चाहिँ मन्दिर रहेको छ। यहाँ आउने बाटो चाहिँ यस्तो रहेको छ।
चाहिँ महादेवको ठुलो मन्दिर रहेको छ र यहाँ घुम्ने ठाउँ पनि छ, सानो सानो शिला पनि रहेछ। हेरौँ यता। हर हर महादेव, हर हर महादेव, हर हर। Thank you so much for watching video. मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नु, सपोर्ट गर्नु होला। यस्तो यस्तो भिडियो आइरहनेछ भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। See you in next vlog.